यहाँ उपस्थित सबैलाई नमस्कार। आज मलाई एकदमै खुसी लागिरहेको छ किनकि रवि ओडजीलाई मैले चिनेको त्यति त भएको छैन, तर यो छोटो समयमा उहाँलाई अत्यन्त नजिकबाट आत्मीय हिसाबबाट चाहिँ चिन्ने मौका पाएँ। त्यो हिसाबमा छोटो चिना जानेको समयमा पनि उहाँ साथै नजिकिनु भयो र उहाँको बारेमा र उहाँले आफ्नो क्षेत्रमा राख्ने दृष्टिकोण, आफ्नो उद्देश्यप्रति उहाँको सङ्कल्पलाई असाध्यै नजिकबाट बुझ्ने हेर्ने मौका पाएँ। त्यसैले पनि म रवि ओडजीसँग जोडिएको छु यो एल्बम the lost year मार्फत। र रवि ओडजीसँग जो टिम जोडेको छ, हाम्रो प्रिन्स विश्वकर्माजी जसले यसमा मोडलिङ गर्नुभएको छ, दशरथ सुनार जसले यसलाई डाइरेक्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म धेरै नजिकबाट चिन्छु। त्यो नाताले, त्यो साइनोले पनि म उहाँहरूको आजको यो सेलिब्रेसनमा, यो खुसीको पलमा चाहिँ उपस्थित हुने जमर्को गरेको हो। असाध्यै यङ टिम हुनुहुन्छ। दशरथजीलाई त अझ मैले पहिलादेखि नै चिनेको, रवि ओडजीभन्दा पनि पहिलादेखि चिनेको। त्यसमा उहाँको अझ विभिन्न कार्यहरू, विभिन्न सामाजिक कार्यहरूबाट चाहिँ म परिचित पनि छु। र यङ टिम हुनुहुन्छ, एनर्जेटिक टिम हुनुहुन्छ र उहाँहरूमा चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो विधामा केही गरौँ, केही हासिल गरौँ भन्ने चाहिँ नि अभिलाषा छ। र अभिलाषा मात्रै होइन, त्यसप्रति चाहिँ नि आफू कसरी समर्पित हुनुपर्छ, कसरी खटिनुपर्छ, कस्तो किसिमको लगनशीलता चाहिन्छ, त्यो सबै चाहिँ नि उहाँहरूमा पर्याप्त छ। र त्यो सबैको भरपुर ऊर्जाका साथ चाहिँ उहाँहरू अगाडि बढ्नुभएको छ। रवि ओडजी यहाँलाई थाहा नै छ कि उहाँ नेपाल आइडलको विजेता हुनुहुन्छ र सायद यो नेपाल आइडलको विजेताले पहिलोचोटि एल्बम निकालेको हुनुपर्छ। त्यसले पनि जनाउँछ कि उहाँ आफ्नो साङ्गीतिक क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा कति समर्पित हुनुहुन्छ र कति दिगो भएर लामो समयसम्म चाहिँ यसमा अगाडि बढ्न चाहनुहुन्छ भन्ने। त्यसैले म एन्टायर टिमलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँले साध्यै नेक उद्देश्य राख्नुभएको छ र 10वटा भिन्न भिन्दै गीतहरू मैले यहाँ देखिरहेको छु। त्यसमा धेरै व्यक्तिहरू, धेरै सर्जकहरू जुट्नु भएको छ, धेरै लिरिसिस्टहरू जुट्नु भएको छ। सबभन्दा पहिला त मैले एकदमै सिनियर लिरिसिस्ट दिनेश अधिकारीजीको नाम पनि देखिरहेको छु, अत्यन्तै नै खुसी लाग्यो। उहाँका केही सिर्जनाहरूमा मैले पनि अभिनय गर्ने मौका पाएको थिएँ। असाध्यै दिग्गज र पोख्त लिरिसिस्ट हुनुहुन्छ उहाँ। अत्यन्तै नै खुसी लागेको छ कि उहाँ पनि यसमा चाहिँ जोड्नु भएको छ। म एन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। Thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु हुने पत्रकार मित्रहरूदेखि लिएर सबैजना साथीभाइहरू सबैलाई चाहिँ हृदयदेखि नै एकदमै एकदमै एउटा मेरो पहिलो कार्य होइन एल्बमको हो, तर गीत चाहिँ थुप्रै रेकर्डिङ भइसकेको छ। अघि सरले भने जस्तै हो सेम, धेरैले कुरा गरिराख्दाखेरि चाहिँ खै त रवि तपाईँको गीत भन्ने हुन्थ्यो, ए मेरो गीत त यत्रो छ त युट्युबमा भन्ने टाइपको म सोच्थेँ होइन। तर आफ्नो पनि केही चिजहरू हुन्छ भन्ने चाहिँ धेरैको एउटा आफ्नो सोचाइ बुझाइ होइन, त्यो कुराले लिएर चाहिँ एउटा एल्बम बनायौँ हामीले the lost year, हराएको वर्ष। हराएको वर्ष किन राखिएको भन्ने कुरा म एकैछिनमा त्यहाँ जानेछु। अहिले अलिकति सबैजनालाई चाहिँ अझै पनि धेरै धेरै धन्यवाद है। आज धेरै कुराहरू थियो, तर अलि यो हाम्रो माहौल अलि मिलेको या नमिलेको जस्तो अलि मलाई आवाज भइरहेको छ। राजदाई पनि भर्खरै आएर फेरि केही कामले गर्दा बाहिर जानुभएको छ, एकैछिनमा आउनुहुन्छ। र हाम्रो होल टिमको म्यानेजमेन्ट जुन हुनुहुन्थ्यो हाम्रो दशरथजी, उहाँ पनि आउँदै हुनुहुन्छ। सो धेरै कुराहरू अलि हजुरहरूले देख्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको देखिरहेको होला। सो त्यसको लागि म एकदमै एकदमै सरी भन्न चाहन्छु है। र अब म धेरै कुरा नगरिकन सर्वप्रथम हाम्रो एल्बममा रहेको जति पनि सङ्गीतकारज्यू हुनुहुन्छ अनि रचनाकार, उहाँहरू सबैको नाम हाम्रो एल्बममा छ the lost year. म उहाँलाई चाहिँ एकदमै सर यो the lost year किन भयो र यसमा चाहिँ 10वटा ट्र्याक राखेको छौँ हामीले र यसलाई हामीले एल्बम भनेर जस्तै पहिले जमानाको जुन एल्बम रिलिज गरिन्थ्यो त्यो टाइपको छैन अहिले। अहिले वान ट्र्याक, जस्तै अहिले हामीले एउटा ट्र्याक रिलिज गरेका छौँ टुटिसक्यो मुटु, जसको चाहिँ आज मात्र भर्खरै 3:45मा सायद बजेको छैन होला, प्रिमियर हुँदैछ, वर्ल्ड प्रिमियर है। त्यो चाहिँ पहिलो the lost इयरको पहिलो ट्र्याक चाहिँ हामीले रिलिज आज गर्छौँ। धेरैजना सपोर्टिभ हुनुहुन्छ, धेरैजनाको एउटा दिमाग लागेको छ, धेरैजनाको समय खर्चिएको छ, धेरैजनाको चाहिँ एउटा सोच खर्चिएको छ भनौँ, सोच पनि होइन। The lost year हामीले हराएको वर्ष राख्नुको कारण भर्खरै कोभिड पनि थियो होइन। कोभिड पनि हाम्रो लागि सबैको लागि एउटा हराए जस्तै भयो, एकदमै कसैले केही कामै गर्न पाएन होइन। सो त्यो पनि, अनि म पनि हराएँ एक वर्ष होइन। त्यो पनि धेरै चिज हराएको छ। तपाईँले यो एल्बममा म्याक्सिमम् 10वटा गीतमा चाहिँ फर्स्ट सङ हाम्रो टुटिसक्यो एउटा ट्रेजेडी लभ सङ हो भने अब अपकमिङ सङ हो उड्दै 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 बादल पारी, कल्याण दाईको कम्पोज, हर्क दाई यहाँ हुनुहुन्छ, उहाँको लिरिक्स हो। त्यसपछि हामी त्यसमा वर्कआउट गर्नेछौँ र प्रत्येक गीतको यसरी चाहिँ हामी गर्दैनौँ, तर यो फर्स्ट टाइम है, फर्स्ट एल्बमको पहिलो गीत मात्र आज हामीले लन्च गर्छौँ र त्यसमा चाहिँ सबै गीतहरू कति छ, सङ्गीतकार को को हुनुहुन्छ, लिरिक्स राइटर को को हुनुहुन्छ र गाउने त एउटा म नै भइहालेँ होइन, अरू को को हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ होइन। सो म एकैचोटि सर्व त्यो हाम्रो एल्बमसँग जोडिएका व्यक्तिहरूको नाम र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाइ पनि आइसक्नु भएको छ। र यति 10वटा ट्र्याक छ हाम्रो the lost इयरमा। The lost year मैले भनिसकेँ, हराएको वर्ष, अघि नै कोभिडले गर्दा हामी हरायौँ होइन, एक साल हाम्रो पुरै हरायो। सो मेरो पनि धेरै चिज हराएको छ, तपाईँले टुटिसकेको मुटु हेऱ्यो भने थाहा पाउनुहुन्छ रविको चाहिँ यस्तो चिज पनि हराएको रहेछ भनेर होइन। सो धेरै नबोलिकन कार्यक्रम अलिक छोटो है, यति नै भन्न चाहन्छु र अझै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही गल्ती, केही राम्रो केही नराम्रो पक्ष बोल्यो भने एक्सट्रिमली एकदमै एकदमै सरी है।
Well, very good evening, everyone. Good afternoon, everyone. म चाहिँ यो एल्बमसँग कसरी एसोसिएट भयो भने for the first time I'll be doing a music video र मैले चाहिँ पहिलादेखि नै म्युजिक भिडियो र मुभी इन्डस्ट्रीबाट चाहिँ अलिक टाढा नै बस्छु सोचेको थिएँ, तर जब मैले हाम्रो रविजीलाई चिन्ने मौका पाएँ, दशरथजीको टिमलाई, उहाँहरूले मलाई यसरी इन्सपायर र इन्फ्लुएन्स गर्नुभयो कि यो गीत त म गर्नै पर्छ, यो गीत मेरो लागि बना जस्तो हो जस्तो भयो होइन। र त्यसैले नै म आज यहाँ छु तपाईँहरूको बिचमा। यो गीत चाहिँ अब एउटा ट्राभल सङ हो, मैले रिभिल गरिदिइहाल्छु यहीँ बसेर, जहाँ चाहिँ हाम्रो नेपालको हाम्रो डिफ्रेन्ट एथनिक कम्युनिटी, हाम्रो भेरियस ठाउँ चाहिँ पहाड, तराई, अप्पर हिल्स सबै कम्युनिटीमा देखाउँछौँ हामी। र एउटा ट्राभल सङ हुनका कारणले गरेर मैले पनि एउटा अपर्च्युनिटी पाउँछु धेरै ठाउँमा घुम्नुको लागि। So I'm very excited and more than that I'm excited to work with दशरथजीको team and to be featured in रविजीको new song. So congratulations and best wishes to the team. Thank you.